गुरुदेव महेश्वराय, गुरु साक्षात् परब्रह्म तस्मै गुरुदेवाय नमो नमः। गुरुदेवाय नमो नमः। गुरु माता च गुरु पिता गुरु बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रव्यं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। अब सुन्नुहोस्। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरण में आया स्वामी कोटि प्रणाम, तेरे शरण में आया कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे द्वार में आया स्वामी कोटि प्रणाम, तेरे मंदिर में आया स्वामी कोटि प्रणाम। तू ही शक्ति तू ही भक्ति तू ही मुक्ति शाम्ब शिवा, मेरी शाम्ब शिवा, मेरी शाम्ब शिवा, मेरी शाम्ब शिवा, मेरी शाम्ब शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे मंदिर में आया स्वामी कोटि प्रणाम, तेरे द्वार में आया स्वामी कोटि प्रणाम। शिव ही सत्य है, सत्य ही शिव है, शिव ही सत्य है, सत्य ही शिव है, सत्यं शिवं सुन्दरम, हो सत्यं शिवं सुन्दरम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे मंदिर में आया स्वामी कोटि प्रणाम, तेरे शरण में आया स्वामी कोटि प्रणाम। तू ही ब्रह्मा तू ही विष्णु, तू ही ब्रह्मा तू ही विष्णु, तू ही मेरे महेश्वरम। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे मंदिर में आया स्वामी कोटि प्रणाम। तुम्ही माता तुम्ही पिता, तुम्ही माता तुम्ही पिता, तुम्ही बन्धु सखा तुम्ही हो। श्रीमन नारायण नारायण नारायण, भजन नारायण नारायण नारायण, नारायण नारायण नारायण, नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजन नारायण नारायण नारायण। ओ। धन्यवाद। मलाई जुन साथ दिनुभयो, साथमा साथ हातमा हात दिनुभएकोमा म धेरै आभारी छु। जय श्याम।
सृष्टिकै रीत रह्यो मरौ बहिनी उसैको जित भयो। जन्म मृत्यु सृष्टिकै रीत रह्यो नरौ बहिनी उसैको जित भयो। उदासी छ यो मनको रोग, मलाई पनि छैन है सन्तोष। उदासी छ यो मनको रोग, मलाई पनि छैन है सन्तोष। नमस्कार, मेरो नाम हृदय अधिकारी। यो कविताको शीर्षक छ श्रद्धाञ्जली तिमीमा तारादेवी गौतमको स्मृतिमा भनेर लेखेको छु। यो हाम्रो एउटा दुखन्त कविता पनि हो। अहिले अब हामीले चाहिँ राजन भाइले भनिहाल्नुभयो, यसै चाहिँ देहावसान भयो, हामी दुखी छौँ भनेर हामी सबैको तर्फबाट हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। कविता पनि त्यही किसिमको छ। धन्यवाद। कविता भन्ने मौका दिनुभएकोमा आभारी छु, नमन पनि गर्न चाहन्छु भाइ राजनलाई।
कविताको शीर्षक छ श्रद्धाञ्जली तिमीमा भनेर। यहाँ गौतम तारादेवी गौतम जो हुनुहुन्छ यहाँ, उहाँको नाममा हो यो। अब म कविता भन्न चाहन्छु। ए श्रद्धाञ्जली दिउँ है त पहिले तारापुञ्ज गौतमलाई सबैले। मेसेज आयो मोबाइलमा खोली हेर्दाखेरि राजन भाइ नेउपानेले झस्को पारे फेरि। को हुन् तारा भनी सोधे मधुरो भो भोलि। सासु आमा जानुभयो हेर्नु फेसबुक खोली। निभ्यो ज्योति दोस्री हुन् पुस्ता, आउँदो पिँढी भइदेऊ है दुरुस्त। जन्म मृत्यु सृष्टि चक्र सृष्टिकै हो रीत, अर्पण गरौँ श्रद्धाञ्जली भन्छु सबैसित। कुशल आमा हुनुहुन्थ्यो परिवारले जान, नोबेल पनि माताज्यूकै आशीर्वाद मान। श्रद्धाञ्जली उनैको नाउँमा मातृहंस घुम्दैछ यही ठाउँमा। 5 महिना भो पिता स्वर्गीय अहिले माताजीको, धैर्य गर्ने शक्ति मिलोस् परिवारजनको। दाजुभाइ दुई भाइ छोरा राजा कुमार छोरी सीता सरी, ईश्वरैको वरदान हो भन्छन् वरिपरि। पिता स्वर्गीय 5 महिना पहिले मातृवियोग वेदना झन् अहिले। भन्नुहुन्थ्यो सबैलाई करुणाले बाँच, सत्यता र सत्य कर्म जीवनमा साँच। सामाजिक विकास गरौँ भन्ने यिनको नीति, दिनुपर्छ समाजलाई नव नयाँ कृति। देउता दिने पितृले हर्ने, सृष्टि चक्र आइदियो के गर्ने। जे काम पनि गर्नुहुन्थ्यो समर्पित भई, समाजमा चिनिएकी अग्रपङ्क्ति रही। काम गर्ने समाजमा सक्रियता बनी, महिला सङ्घकी कार्यवाहक सभापति पनि। तारादेवी वैकुण्ठ जानु, उतैबाट आशीर्वाद भनिदिनु। खोलेका छौ अक्षय कोष बाबुआमाको नाउँमा, पुरस्कार प्रदान गर्नु उच्च योग्य ठाउँमा। अधुरो हो तिम्रो काम अहिले यतिखेर, जागृत राख्नु यो कोषलाई पितृ सम्झिएर। मृत्युवरण सहनै पर्ने, दैव पापी आइदियो के गर्ने। आफ्नै आश्रम बनाउँथिन् मन्दिर परिसर, क्रोधलाई नै करुणा नै बनाउँथिन् घर। अशक्त र दिन दुखीको सहयोगी दाता, वैकुण्ठको बास रहोस् तारादेवी माता। यो रचना स्वयं हो मेरो, श्रद्धाञ्जली उपस्थित सबैको। हुन गयो कुलकै हानि, दीप जली चिताको खरानी। हुन गयो कुलकै हानि, दीप जली चिताको खरानी। दीप जली चिताको खरानी। नमस्कार।
डाक्टर शेषराज आचार्यज्यूलाई श्रद्धाञ्जली रच्नका लागि अनुरोध गर्दछु।
मन्दिर हो। सरस्वतीको मन्दिरमा सरस्वती नै अध्यक्ष हुनुहुन्छ है। त्यसो भएर पहिला उहाँलाई नमन गरौँ र अरू साहित्यकारहरूमा अब हाम्रो पनि वरिष्ठ कवि घनश्यामजी हुनुहुन्छ, गजलका महाविद्वान, उहाँलाई पनि नमन गरेँ र सबैलाई नमन गरेर म धेरै त भन्न चाहन्न। अस्ति पनि उहाँ दुई हप्ताभन्दा अगाडि उहाँ डाँडा गाउँमा चाहिँ उहाँहरूको दुःख परेको बेला उहाँ पनि हामी गएको थियौँ। र यो सप्तमी भन्ने एउटा संस्था छ, साहित्य संस्था, त्यसको सदस्य नोबेल साकस पनि छ है। नोबेल साकस जस्ता धेरैजना साहित्यकारहरूको संस्थाहरूको एउटा सङ्गठन सप्तमी छ, त्यसको संरक्षकको नाताले एउटा श्रद्धाञ्जली पत्र पनि मैले टक्राएको थिएँ। अब त्यो कुरा नगरौँ, अहिले चाहिँ सम्झनलाई चार लाइन मात्रै उहाँप्रति श्रद्धाञ्जली मात्र भन्न चाहन्छु। यहीँ आएर अहिले भर्खरै कोरेको है। ताजै नै छ सम्झना श्रद्धाञ्जली सभाको तारादेवी गौतमको जोरपाटी के जोरपाटी डाँडाको श्रद्धाञ्जली टक्राए छोरी सरस्वतीजीलाई पूर्व पुरुषको प्रेरणा पथ प्रदर्शक हुन्छ सबैको लागि। नमस्कार, धेरै नभन्नु, यति मात्रै है।
कुसुम घिमिरे बहिनी अगाडि आइदिनु होला।
म यहाँ कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ आज नेपाल बन्द छ। ए खोलाहरू हो छोडिदे बग्न, ए खोलाहरू हो छोडिदे बग्न, थुनिदेलान् बन्दकारीहरूले। ए खोलाहरू हो छोडिदे बग्न, थुनिदेलान् बन्दकारीहरूले। भो आज त थकाइ मार, बन्दकारीहरू लाठी बोकेर निस्किनु पहिले नै, बन्दकारीहरू लाठी बोकेर निस्किनु पहिले नै, आज बिहानको घाम झुल्किनु पहिले नै, बग्न छाड, बग्न छाड। त पनि यही परिवेशको त होस्, त पनि यही परिवेशको त होस्, किन त्यसै छाड्छस् आफ्ना अधिकारहरू? आजै हो तेरो दिन, बग्दा ढुङ्गामा ठेस लागि बनेका तेरा घाउहरू निको पार लगाइदे मलम, मोज अनि मस्ती गर। एक दिन त बग्न बन्द गर, अनि बल्ल थाहा पाउनेछस् मौन बस्नुको त्यो आनन्द। एक दिन त बग्न बन्द गर, अनि बल्ल थाहा पाउनेछस् मौन बस्नुको त्यो आनन्द। वाह वाह। कि त आफ्नो देशको कानुन नमान्ने होस्, कि त आफ्नो देशको कानुन नमान्ने होस्। ए बन्द हो, अनि कहीँ आँधीबेरी लाग्छ, कहीँ डुबान हुन्छ। जब ककाकुलतिरका पातहरूले डुबेका पहाडी बस्तीहरूले एकै स्वरमा अनुनय विनय गर्दै आउनेछन्, आज खोला किन बन्द छ, आज खोला किन बन्द छ? अनि म जवाफ दिनेछु, हो आज खोला बन्द छ, किनकि आज नेपाल बन्द छ, आज नेपाल बन्द छ। धन्यवाद।
अब यसपछि मैले अर्को स्रष्टा उमा दाहालज्यूलाई अनुरोध गरिसकेको छु। बहिनी उमा दाहाललाई म रचना वाचनको लागि अनुरोध गर्दै
मेरो कविताको शीर्षक छ कौशी खेती। झर्दै शीत टलक्क पात सबमा मोती बने झलझली, आफ्नै आँगनमा रमेर सबती फुल्दै गए पल्लवी। हाँगा पात लरक्क देख्छ अगुवा घुम्दै करेसाभरि, रम्दैछन् रविका सदा किरण ती मुस्कान त्यतै छरी। माटोको रचना मूल्य धनै रम्दैछ कौशीभरि, मक्खै छन् गमला झपक्क फुलमा बन्दै करेसासरी। मक्खै छन् गमला झपक्क फलमा बन्दै करेसासरी। बारी फाँट रमेर झलमल थियो भन्थे हिजोका दिन, मौरी फुलसँगै रमेर जहिले पुग्थे बनैमा झन। बासनाले घरका सङ्गार सबनै बन्छन् सुगन्ध जब, हे मैना अब घुम्न जानु घरका कौशी करेसा सब। खोज्दै फुल हो बगान घरमा घुम्दैछ मौरी पनि, पाको काफल भन्छ आँगनभरि नाचेर नौलो चरी। हेर्दैछन् बटुवा रमाई घरका कौशी बलेसीतिर, हे आमा अब खेत झल्कन गयो आफ्नै करेसातिर। बारीबाट सरेर आज सजिलै ढाक्दैछ कौशी सबै, बन्दैछन् घर ती विशाल तरले देखिन्न खाली कतै। दिक्कै छन् जनती विषादी फलले भोग्दैछ रोगीपन, के भन्छन् अब खै प्रयोग घरमा विज्ञान सारा झन। माटोको महिमा रहन्छ कति खै कौशी र त्यो खेतमा, पानी धन्यवाद।
मैले दिननाथ पोखरेल दाजुलाई अगाडि निम्त्याउँछु रचना वाचनको लागि।
मेरो कविताको शीर्षक छ शुद्ध भावना, छन्द पञ्चचामर। प्रदीप्त छन् सुकोमल नदी सुरम्य सारमा, चढी उडी यता उता मिठा सगीत तालमा। छ मालती सुवासना छरेर मोह जागृति, पिए सधैँ रसालयो अमिट छन् कलाकृति। पिए सधैँ रसालयो अमिट छन् कलाकृति। धरा पवित्र धाम यो छ शान्ति मिष्ट भावना, विशाल देव छन् यही रमेर गर्न साधना। छ कर्म योग चेतमा रहन्न दुष्ट खिन्नता, मिलेर उड्छ देश यो लिएर लक्ष्य उच्चता। मिलेर उड्छ देश यो लिएर लक्ष्य उच्चता। गुराँस छन् चिमाल छन् नदी हिमाल ताल छन्, छ भिरमा सुनिर्झरी मिठा सश्रव्य ताल छन्। विचारमा विकार त्यो छुटाउँदै बढेपछि, उचाल्न देश काँधमा सकिन्छ रे गढेपछि। उचाल्न देश काँधमा सकिन्छ रे गढेपछि। यार शुद्ध छन् भने रहन्न रोग त्रास केही, उठेर द्वेष प्रेमको गरौँ सुकामना सधैँ। टिपेर द्रव्यशीलता गमेर छर्नु पर्छ रे, रमेर हेल मेलमै विकास भर्नु पर्छ रे। रमेर हेल मेलमै विकास भर्नु पर्छ रे। सुदूर राख्न हुन्न है छ बुद्ध शान्ति साधना, अनेक धर्म सङ्घका सुभाव छन् सुकामना। म विष्णु बुद्ध वा खुदा अनेक ईश मान्दछु, सत्शुद्ध भाव कर्ममा सुकर्म मार्ग लाग्दछु। छ शुद्ध भाव कर्ममा सुकर्म मार्ग लाग्दछु। धन्यवाद।
कल्पना भूषालज्यूलाई म गजलको लागि अनुरोध गर्दै।
मेरो गजल सुरु हुन्छ यसरी। कुनै यस्तो एउटा नाता रहेछ, कुनै यस्तो एउटा नाता रहेछ, पढेर नथाक्ने गाथा रहेछ, पढेर नथाक्ने गाथा रहेछ। हलचल भयो दिल जसकी यो आज, हलचल भयो दिल जसकी यो आज, तिम्रै मुस्कानको झड्का रहेछ, तिम्रै मुस्कानको झड्का रहेछ। मनमा नै बज्ने मनलाई नचाउने, मनमा नै बज्ने मनलाई नचाउने, त्यो शक्ति प्रेमको धुनमा रहेछ, त्यो शक्ति प्रेमको धुनमा रहेछ। एकै नजरले चुर्लुम्मै पार्ने, एकै नजरले चुर्लुम्मै पार्ने, पिरती त कडा नसा रहेछ, पिरती त कडा नसा रहेछ।
एकै नजरले
आयो जिस्कायो हल्ला फिजायो,
आयो जिस्कायो हल्ला फिजायो,
आयो जिस्कायो हल्ला फिजायो, प्रीतमा दुश्मन हावा रहेछ, प्रीतमा दुश्मन हावा रहेछ, पढेर नथाक्ने गाथा रहेछ। धन्यवाद।
मेरो नाम महेश दत्त पाण्डे, घर दशरथ चन्द नगरपालिका बैतडी, हाल चाहिँ किर्तिपुर।
स्वतन्त्र गजल सुने, माया गरिदिनु होला सुनेर।
हस् हजुर, सेयर जाओस्।
यहाँ कसैले राम्रोसँग एक गाँस खान पनि पाएका छैनन्।
कसैले
यहाँ कसैले राम्रोसँग एक गाँस खान पनि पाएका छैनन्। कोही सिङ्गो देश बेचेर पनि अघाएका छैनन्।
अह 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 गजब
यहाँ कसैले एक गाँस राम्रोसँग खान पनि पाएका छैनन्।
पाएका छैनन्,
कोही सिङ्गो देश बेचेर पनि अघाएका छैनन्।
अघाएका छैनन्। अह
यतिसम्म पर्खिनुभयो, केही दिन अझै पर्खिनुहोस् साहुबा।
अह यतिसम्म पर्खिनु भयो।
यतिसम्म पर्खिनुभयो, केही दिन अझै पर्खिनुहोस् साहुबा। धन कमाउन परदेश हिँडेका मेरा बा आएका छैनन्। यहाँ कसैले राम्रोसँग एक गाँस खान पनि पाएका छैनन्। कोही सिङ्गो देश बेचेर पनि आएका छैनन्।
अघाएका।
म झुपडीमा बसेर पनि सन्तुष्ट छु, रमाएको छु।
म झुपडीमा बसेर पनि सन्तुष्टि छु।
म झुपडीमा बसेर पनि सन्तुष्ट छु, रमाएको छु।
अह
तर महलमा बस्नेहरू भने खै किन रमाएका छैनन्।
अह अह
यहाँ कसैले राम्रोसँग एक गाँस खान पनि पाएका छैनन्। 500 तिर्नुपर्ने डरले हेलमेट लगाएर हिँड्छ मान्छे। 500 तिर्नुपर्ने डरले हेलमेट लगाएर हिँड्छ मान्छे।
हेलमेट लगाएर हिँड्छ मान्छे।
500 तिर्नुपर्ने डरले हेलमेट लगाएर हिँड्छ मान्छे। हत्यारालाई फाँसीको नियम खै किन बनाएका छैनन्।
अह
तर महलमा बस्नेहरू भने खै किन रमाएका छैनन्। मलाई तडपाएर जिन्दगीभर रुवाउने तिनै मान्छे हुन्।
मलाई तडपाएर
मलाई तडपाएर जिन्दगीभर रुवाउने तिनै मान्छे हुन्। हो, मलाई तडपाएर जिन्दगीभर रुवाउने तिनै मान्छे हुन्, जसले मलाई कहिले पनि हाँस्न सिकाएका छैनन्।
रुवाउने तिनै मान्छे। अह अह गजब।
हत्यारालाई फाँसीको नियम खै किन बनाएका छैनन्। यहाँ कसैले राम्रोसँग एक गाँस खान पनि पाएका छैनन्। कोही सिङ्गो देश बेचेर पनि अघाएका छैनन्।
देश खाएर पनि अघाए।
हस्, धन्यवाद।
अर्को साथी, अर्को स्रष्टा गीता अर्यालज्यूलाई रचना वाचनको लागि, कविताको लागि अगाडि निम्त्याउँछु।
नमस्कार, म गीता रवि। मेरो कविताको शीर्षक छ म, तिमी र सम्बन्ध। धरातल अर्कै, वास्तविकता अर्कै।
हल्ला नगर्नु न प्लिज,
साइलेन्ट।
म त खर्रो मान्छे है फेरि।
धरातल अर्कै, वास्तविकता अर्कै, मनभरि यादहरू बोकेर दिन बिताउन पर्ने। मायाको घुम्तीहरू कति हो कति प्रिय, हो प्रिय, ती झस्काउने बल्झाउने यादहरू नआइदियोस् कति नआइदिए कति जाति। हुने थियो यादहरू सँगालेर, हुने थियो यादहरू सँगालेर तडपिनु पर्ने त थिएन तिम्रो मिठो साथमा।
साइड टक नगरिदिनु न प्लिज।
आशावादी बन्नुपर्ने त थिएन। शरीर जतिकै मन गलेको बेला, शरीर जतिकै मन गलेको बेला तिम्रो स्नेहको मलम लगाउन नपाएपछि, तिम्रो स्नेहको मलम लगाउन नपाएपछि हृदयमा पीरको भकारी भरिएर पछि, हृदयमा पीरको भकारी भरिएपछि कसरी आउला र बसन्त, कसरी आउला र बसन्त जीवनमा। पीर व्यथा र चिन्ता, पीर व्यथा र चिन्तालाई सकसको पोको पारेर, सकसको पोको पारेर बचत गर्न मिल्ने ब्याङ्क भइदिएको भए, बचत गर्न मिल्ने ब्याङ्क भइदिएको भए। सोच त प्रिय, हो सोच त प्रिय, मेरो त्यो ब्याङ्क खातामा कति धेरै पीडा डिपोजिट हुन्थ्यो होला।
अह क्या गजब, क्या गजब।
थाकिएको जिन्दगी, चर्किएको भाग्य, छिया छिया भएको मुटु लकरमा राख्न पाउँथे होला।
अह अह
थाकेको जिन्दगी, चर्किएको भाग्य, छिया छिया भएको मुटु लकरमा राख्न पाउँथे होला। जिउँदो लास बनेर मनको चितामा जल्दै समाजको दूषित हावामा मिसिनु पर्ने त थिएन होला नि। के गर्नु, विधाताले तिम्रो धरातल अर्कै बनायो र अनि मेरो आकाश छुट्टै। के गर्नु, विधाताले तिम्रो धरातल अर्कै बनायो अनि मेरो आकाश छुट्टै। तैपनि तिमी नै तिमी खोज्छ मनले, तैपनि तिमी नै तिमी खोज्छ मनले, सायद मेरा दुःखका बचत गर्ने ब्याङ्क हौ तिमी, सायद मेरा दुःखका बचत गर्ने ब्याङ्क हौ तिमी।
अह
धन्यवाद।
गजब गजब गजब।
म इन्दिरा रिजाल ढकाल।
हल्ला भएन है प्लिज।
धन्यवाद शीर्षकको सिर्जना लिएर आएकी छु। जन्म दिनुभयो मलाई प्यारो नेपालमा नै, जन्म दिनुभयो मलाई प्यारो नेपालमा नै, बहुमूल्य ठाने मैले मेरो जन्मलाई नै, बहुमूल्य ठाने मैले मेरो जन्मलाई नै। धन्यवाद धन्यवाद जन्मदातालाई, धन्यवाद धन्यवाद जन्मदातालाई। जन्म दिने आमा बुबा ज्ञान दिने ईश्वर छन्, जन्म दिने बुबा आमा ज्ञान दिने ईश्वर छन्। राम्रो अनि नराम्रोलाई हेर्ने भित्री आँखा छन्। धन्यवाद धन्यवाद ईश्वरलाई धन्यवाद, धन्यवाद धन्यवाद ईश्वरलाई धन्यवाद। जन्म भयो विकट गाउँमा गाउने अवसर पाइन, जन्म भयो विकट गाउँमा गाउने अवसर पाइन। यो उमेरमा पाएँ मैले कविता अमृत ग्रहण। धन्यवाद धन्यवाद आयोजक सबैलाई, धन्यवाद धन्यवाद आयोजक सबैलाई। उकाली र ओह्राली छन् चौतारीका कुरा, उकाली र ओह्राली छन् चौतारीका कुरा, सबै सामु भन्न पाइने यो मनका अधुरा, सबै सामु भन्न पाइने यो मनका अधुरा। धन्यवाद धन्यवाद हौसला दिनेलाई, धन्यवाद धन्यवाद हौसला दिनेलाई। मौका दिनुभयो मलाई धन्यवाद दिने, मौका दिनुभयो मलाई धन्यवाद दिने। अवसर पाएँ मैले पनि सहभागी बन्ने, अवसर पाएँ मैले पनि सहभागी बन्ने। धन्यवाद धन्यवाद नोबेल साकोसलाई, धन्यवाद धन्यवाद नोबेल साहित्यलाई, धन्यवाद धन्यवाद सबैलाई धन्यवाद। नमस्कार।
नमस्कार, फेरि पनि म सुरेश वैद्यको एउटा गजल सुनाउँछु है।
हजुर हस्।
त्यो कौसीमा आइरहने रहेछ एउटी गोरी, त्यो कौसीमा आइरहने रहेछ एउटी गोरी, सधैँ मलाई जिस्काउने रहेछ त्यही मोरी। त्यो कौसीमा आइरहने रहेछ एउटी गोरी, सधैँ मलाई जिस्काउने रहेछ त्यही मोरी। इसाराले बोलाउँदा यताउता भाग्छ सधैँ, इसाराले बोलाउँदा यताउता भाग्छ सधैँ, भर्खर बैसमा टेकेकी 16-17 रहेछ छोरी।
ओहो ए छोरी
त्यो कौसीमा आइरहने रहेछ एउटी गोरी, सधैँ मलाई जिस्काउने रहेछ त्यही मोरी।
मोरी।
मेरो मन मस्तिष्कमा सुनामी नै ल्यायो,
ओहो मन मस्तिष्कमा।
मेरो मन मस्तिष्कमा सुनामी नै ल्यायो, फालिहाले उतैतिर मायाको पो डोरी।
ओ
त्यो कौसीमा आइरहने रहेछ एउटी गोरी, सधैँ मलाई जिस्काइरहने रहेछ त्यही मोरी।
17 वर्षमा नै डोरी
बाँधेर ल्याए आफूतिर मायाको जालमा, बाँधेर ल्याए आफूतिर मायाको जालमा, भेट्न थाले अचेल हामी सधैँ चोरी चोरी।
अह
त्यो कौसीमा आइरहने रहेछ एउटी गोरी, सधैँ मलाई जिस्काउने रहेछ त्यही मोरी। अब अन्तिम, मायाका मुनाहरू हर प्रहर फुल्दै गयो, मायाका मुनाहरू हर प्रहर फुल्दै गयो, अब त सुनाउँछु काखमै राखेर मायालु लोरी।
अह मायाका मुनाहरू।
त्यो कौसीमा आइरहने रहेछ एउटी गोरी, सधैँ मलाई जिस्काउने रहेछ त्यही मोरी।
हो त्यही मोरी।